सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। आज पनि फेरि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म एकदमै अलग विषय र अलग भिडियो लिएर आएको छु। एकदमै हाँस उठ्ने, एकदमै खतरा खालको छ। तपाईहरुले एकैछिन हेर्नुहोला अनि त्यस पछाडि बाँकी कुरा फेरि राख्नेछु। र यो भिडियो चाहिँ शिव पाण्डेको रहेको छ। एकैछिन भिडियो हेरौँ अनि फेरि बाँकी कुरा राख्ने नै छ। सबैभन्दा ठुलो हिजडाको यो कुरा सुन्नु होला र उहाँले चाहिँ अब के भन्नु हुँदैछ भनेदेखि चाहिँ उहाँले चाहिँ इङ्ग्लिस मुभी मात्रै हेर्नुहुन्छ अरे, त्यही भएको कारणले उहाँ
पहिला के हेर्नुहुन्थ्यो तपाईँले?
मैले चाहिँ खास चाहिँ लोकदोहोरी त्यति हेर्थेन पनि, मैले इङ्ग्लिस गानाहरू, हिन्दी गानाहरू हेर्थेँ।
ए, इङ्ग्लिस हेर्ने तपाईँले?
त्यो चाहिँ त्यतातिर ध्यान थियो मेरो।
खै एउटा इङ्ग्लिस आउनुहोस् त, कस्तो रहेछ।
Come along day, I to my face. When I tell you, I know, when I see you again, yeah. बिहा गर्ने प्लान त मैले अलिक गर्दैन। गर्लफ्रेन्ड किन बनाउँछु भने म अब गराइसकेपछि अझ मैले बनाएको छैन, मैले 6 महिनासम्म चेक गर्नुपर्छ।
मतलब गर्लफ्रेन्ड बनाउने 6 महिनामा कि बिहे गर्ने?
6 महिनाको लागि उसको आनी बानी हेर्नु पर्यो, उसको फ्यामिली
ए बुझ्ने, मतलब तिम्रो गर्लफ्रेन्ड बनाएर 6 महिना बुझ्नुपर्छ भने।
बुझ्नु पर्यो।
ए तिम्रो गर्लफ्रेन्ड छ कि छैन अहिले?
अनि बनाएर अनि हतारेर यस्तो गर्लफ्रेन्ड चाहिँ भन्ने ठ्याक्कै त छैन, तर साथी भन्ने टन्नै छन्, टन्नै छन्, लगभग धेरैजना।
केटी साथी बोलिरह हुन्छौ? अनि त्यति धेरै साथी हुँदा नि कसरी गर्लफ्रेन्ड भएन त? कि कोही मन परेन शिवलाई कि?
मन परेको भन्दा पनि मन नपरेको भन्दा पनि उताबाट नि पर्पज आयो होइन, मैले यताबाट पर्पज गर्दै छैन
ए
होइन। उनीहरूले पनि बोलिरहेछन्, म पनि बोलिरहेको छु, कुरा भइरहेछ।
तर प्रपोज चाहिँ कताबाट पनि भएको छैन।
पर्पज गर्न खोजे छैन होला, तर मैले बेला बेला बाङ्गे बाङ्गै कुरा गरिदिन्छु, तर्किन्छन्।
ए हो,
मलाई अमेरिका चाहियो, कुरिन चाहियो भनेपछि अनि उनीहरू डाइमाइन्ड हुन्छ नि त।
ए किन नि तिमीलाई चाहिँ मन पर्दैन उनीहरू कि के?
मलाई मनपर्छ, मन नपर्ने होइन, सफा मान्छे हुन्, सबै दिलको मान्छे हुन्, राम्रो हो, हामी जस्तै मान्छे हो। एटलिस्ट मलाई मेरो लाइफ बनाउनु त मैले जीवन काट्ने त मैले होला नि त। मैले त कुन धारामा सोचिरहेको छु, कुन तरिकाले सोचिरहेको छु भने मैले चाहिँ अनेस्टली भन्दाखेरि होइन, अलिक खोलौँ, अमेरिका अस्ट्रेलिया युकेको लागि मात्रै ताकेको खास चाहिँ
आफू जान कि केटी चाहिँ बाहिरको केटी?
बाहिरको भएको। अनि मैले पिआरवाला खोजेको। मेरो अन्डा खाएको अड्केको त हेर्नुभएको थियो त्यो भिडियो, अन्डा खाएर धन्न मरेन नि म।
अँ, के त्यो ऊ अड्केर बिचको भाग अड्केर?
त्यो त मिमे बन्यो अहिले हुन त होइन, मैले हालेको थिएँ, यस्तो अड्केको नि त।
अँ। अँ। अँ।
कस्तो भने अन्डा सानो देखेँ, आँखा देखेँ होइन, यस्तो जब अन्डा सानै घोप्लाकै खाइदिन्छु भनेर सोचेर घप्प मुखा हालेँ, चबाए चबाए निल्न खोज्छु, न यता जान्छु न उता जान्छु कि बर्बाद छ।
अँ। अँ। निली बेला।
अगाडि पछाडि हेर्छु मान्छे छन्, अब पानी लिन्छ पानी छैन, के गर्ने त? अनि साइडमा कप त्यो चियाको सुरुप्प पारेर घोर्ला के भए चियासँग खाएको अन्त बल्ल बल्ल निलेको कि। मैले पिआरवाला खोजेको, त्यही भएर मैले होल्ड राखेको अहिलेसम्मलाई।
ए केटी, ए मतलब तिमीलाई बाहिरको पिआर भएको केटी चाहियो? किन तिमीलाई बाहिरै बस्ने हो तिमी? अब
बस्ने भन्दा पनि मेरो लाइफ सेटल चाहिँ त्यही गर्ने प्लानमा हो, तर चाहिँ काम त यहाँ पनि गरिन्छ।
उतै गयो
इन्टेन्सनमा मेरो दिमागमा चाहिँ बाहिरकै सोच मात्रै हो।
भनेपछि तिम्रो खोजी चाहिँ अहिले अस्ट्रेलिया र अमेरिकाको
अमेरिका, अस्ट्रेलिया, युके, अमेरिकाको, अस्ट्रेलियाको, युकेको पिआरवाला।
पिआरवाला केटी। भनेपछि नेपाली अहिले हेर्दैनौ?
नेपाली चाहिँ अहिले चाहिँ साथी बनाएर राखौँ न, सबैलाई बोल्न पाइयो, बेस्ट फ्रेन्ड बनाएर राखौँ।
त्यही भएर हो तिमीले गर्लफ्रेन्ड नबनाएको?
बनाउनु अब बोल्न त धेरै सानो बोलेको छु नि त, बनाऊँ भने त भोलि नै एसएफ हुन्छ नि त मेरो,
जस्तो तिमीले प्रपोज चाहिँ गरेको छैनौ कसैलाई?
गरेको छैन मैले चाहिँ।
यो भिडियो हेरिसकेपछि चाहिँ मलाई कम्ता हाँस उठेको छैन।
तर के गर्ने, हाँसेर पनि अब हुँदैन हैन। र यो मान्छेले अब धेरैको मन जितेको पनि छ र धेरैले अब के अरे चिन्नु पनि हुन्छ होला उहाँलाई हैन। र उहाँको हरकत चाहिँ अहिले चाहिँ सामाजिक सञ्जालमा एकदमै खतरा तरिकाको रहेको छ र तपाईहरुले हेर्न पनि सक्नुहुन्छ। र उहाँको बानी बेहोरा अब कस्तो छ के छ भन्ने कुराहरू त अब सबैलाई थाहा नै छ। तर मलाई चाहिँ अलिकति अब उहाँको भिडियोहरू ठिक ठिकै लाग्छ। तर अब एउटा सानो मान्छेले अब एउटा मेहनत गर्यो भने चाहिँ केसम्म हुँदैन भन्ने चाहिँ उहाँले उ गर्नुभएको छ। र उहाँ शिव पाण्डे हुनुहुन्छ र उहाँले कसैलाई पनि कलाकारदेखि लिएर हरेक ऊहरूसँग भिडियोहरू बनाइराखेकै हुनुहुन्छ। र उहाँ चाहिँ अब कस्तो खालको मान्छे भन्ने कुराहरू चाहिँ अब तपाईहरुले अनुमान पनि लगाउन सक्नुहुन्छ। र उहाँ एउटा सेलिब्रेटी मान्छे हो र सेलिब्रेटी भन्दा पनि म चाहिँ अब अलिकति जोक तरिकाको अब अर्कै तरिकाले चाहिँ म उहाँलाई चिन्छु। र एउटा साथीको रूपले एउटा अब उहाँले चाहिँ अब हामीले एउटा कलाकारहरूसँग कुनै कलाकारसँग पनि अहिलेसम्म भेटेको छैन भने उहाँले त लगभग नेपालमा भएको कलाकारहरूसँग सायद नभेटेको कुनैसँग पनि छैन होला। र उहाँको कुनै कुराहरू चाहिँ मलाई अलिकति चित्त बुझ्दैन, त्यही पनि अब चित्त बुझाउनु पर्ने हुन्छ। र उहाँलाई चाहिँ म कलाकार अब मान्दिनँ, त्यही पनि अब कलाकारै भनेर चाहिँ अब उहाँले भिडियोहरू धेरै पोस्ट गर्नुहुन्छ, धेरै चाहिँ अब उ गर्नुहुन्छ। र उहाँलाई सायद नचिन्ने मान्छे त कोही पनि छैन। तर उहाँले के सबक सिकाउनुहुन्छ भनेदेखि चाहिँ एउटा जुनै पनि व्यक्तिले एउटा मेहनत गर्यो भने असम्भवलाई पनि सम्भव बनाउने भन्ने कुराहरू चाहिँ उहाँले देखाउन सक्नुहुनेछ र उहाँको भिडियोमा सिक्न सकिन्छ हैन। र म चाहिँ के भन्छु भने कसैले पनि हार मानेर म जीवन फाल्छु, म के अरे यस्तो गर्छु भनेर चाहिँ कसैले पनि नभन्नु होला भन्न चाहन्छु। र उहाँलाई हेर्नु होला एकचोटि, र उहाँले पहिला कस्तो हुनुहुन्थ्यो, उहाँ अहिले उहाँको जीवनमा कस्तो भएको छ र हामी भन्दा उहाँ सायद कान्छै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो के अरे जेठो हुनुहुन्छ कि कान्छो हुनुहुन्छ त्यो मलाई थाहा भएन। अब उहाँको हाइट अब अलिकति होचै छ, त्यही भएको कारणले पनि अब उहाँको उमेर अलिकति बढी हुन सक्छ, हामीभन्दा पनि बढी हुन सक्छ हैन। र त्यही भएको कारणले तपाईहरुलाई म के भन्न चाहन्छु भने जति पनि हुनुहुन्छ मेरा आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने कमसेकम तपाईहरुले यदि केही पाउनु भएन भने पनि उहाँबाट सिक्नु होला के केही कुराहरू, अब के गर्दा राम्रो हुन्छ, कसो गर्दा राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ उहाँबाट सिक्नु होला। र उहाँले धेरैजनालाई सिकाउनु पनि भएको छ, धेरैजनालाई यो पनि गर्नुभएको छ। र मलाई चाहिँ उहाँले खासै त्यो मैले उहाँको बारेमा भिडियो बनाइराख्नु पर्ने आवश्यक त थिएन, तर केही कुराले मलाई हाँस उठ्ने बनाएर त्यही भएको कारणले मैले उहाँको भिडियो बनाएको छु। र उहाँ कस्तो खालको मान्छे भनेदेखि र धेरैजनाले अब कसैको स्वार्थ लुकेको हुन्छ, कसैले चाहिँ अब केही उ गरे हुन्छ नि त, उहाँको विचारमा उहाँको उसमा चाहिँ अब त्यस्तो छैन कि भन्ने एउटा मेरो धारणा मात्रै हो। नभएदेखि अब ठिकै छ। अब उहाँको एउटा सानो ऊ भए पनि उहाँले जे होस् कलाकारहरूलाई फोटो खिच्ने अब उ गर्ने गर्नुहुन्छ। उहाँको अब एउटा पेसा हो। उहाँले अब अहिले कमाइ पनि राम्रो गरिराख्नु भएको छ। र कुनै कुनै भिडियोहरू अब हाँस उठ्ने पनि छ, कुनै कुनै अब रिस उठ्ने पनि छ। तर अब अरूले जस्तो ए अरूको ज्यान लिने त्यस्तो अहिलेसम्म उहाँले गर्नुभएको छैन। र उहाँलाई के भन्न चाहनुहुन्छ हजुरहरूले कमेन्ट गर्नुहोला। र यति भन्दै मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई सब्सक्राइब पनि गरिदिनु होला। र आगामी दिनहरूमा हजुरहरूमा यस्तै यस्तै भिडियोहरू सधैँ ल्याउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाबाई, अर्को भिडियोमा भेटौँ।